ल ल,
ओहो सरजी नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ होइन?
हाँ हाँ, सन्चै छु।
आरामै हुनुहुन्छ?
अरे हाँ बाबा, आरामै छु म।
ठिकठाकै हुनुहुन्छ होला।
ओहो, ठिक छु ठिक छु।
नमस्ते गर्नुहोस् न, नमस्ते भने।
के रे के रे, मैले उहाँलाई नमस्कार गर्न पर्ने रे? एक त म आफै ठुलो मान्छे असिना प्रसाद, त्यहाँ माथि पनि त्यत्रो कम्पनीको म्यानेजर मुन्द्रेको बाउ। अब मैले उहाँलाई नमस्ते गर्नुपर्ने कि उहाँले मलाई नमस्ते गर्नुपर्ने? हँ? मुन्द्रे म्यानेजरको बाउले बाटोमा हिँडेर बाटोमा भेट्या जति मान्छे सबैलाई नमस्ते गर्दै हिँड्यो भने त्यो मुन्द्रेको इज्जत कहाँ गयो? यो असिना प्रसादको इज्जत कहाँ जान्छ? हँ? ठाउँ कुठाउँ बाटोमा हिँडेका मान्छेलाई भेट्दाखेरि नमस्ते गर नमस्ते गर भनेर के तिमीले मेरो बेइज्जत गर्न खोजे? हँ? सक्छौ भने उतापट्टि सिफारिस गरेर उहाँको नमस्ते चाहिँ मलाई खुवाउनु। हँ? त्यति गर्न सक्दैनौ होइन? तिमीले जिस्काए कि ठट्टा गरे?
हाम्रो मुन्द्रेलाई म्यानेजर बनाउने नि उहाँ हो भने, यत्रो कम्पनीको मालिक हाम्रो मुन्द्रेलाई फ्लाइट दिने उहाँ नै हो। हाम्रो मुन्द्रेलाई म्यानेजर बनाउने उहाँ। नमस्ते गर्नु छिटो।
हो र भने अनि अघि नै प्रश्नसँग भन्नु पर्दैन त।
नमस्ते नमस्ते।
हजुर नमस्कार है, हजुर नमस्कार, नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अब नचिनेपछि के गर्ने हजुर?
ठिक छ ठिक छ, केही छैन। मुन्द्रे के तपाईँको आफ्नै छोरा?
हो त, आफ्नै साख्य छोरो हो नि, मेरो कान्छीपट्टिको छोरो हजुर, एकदमै ट्यालेन्ट छ। एसएलसी त टप थर्ड डिभिजनमा हान्दियो। मेरो साक्षी कान्छी श्रीमतीको एक्लो छोरो
अरे मुन्द्रेको दुईटा आमा हो?
भयो। अब आमा पनि दुईटा हुन्छ कहीँ? मुन्द्रेको एउटै आमा हो, एउटै आमाबाट जन्मेको एक्लो छोरो हो मुन्द्रे। मुन्द्रेको चाहिँ आमा एउटै, तर मेरो श्रीमती चाहिँ दुईटा हो क्या।
ए राम राम, तिमीलाई सबै कुरो यहाँ खोल्नुपर्छ। तिमीलाई बढी किन बढी बोले, किन बढी बोले तिमी?
भएकै कुरा त गरेको छु नि, बनाएर केही भनेको छैन, झुटो बोलेको छैन, कुरा त्यही हो। हाम्रो त परिवारै ट्यालेन्ट नि त हजुर। अब मेरो जिजुबाको तिनवटा श्रीमती, मेरो हजुरबाले चारवटा बिहा गर्नु, हेरिबस्नुहोस् है हजुर। अब मेरो बाउले दुईटा बिहा गर्नुभयो, मैले पनि दुईटा बिहा गरेँ। ल हेरिबस्नुहोस् हजुर, असाध्यै ट्यालेन्ट परिवार। तर मेरो चाहिँ अहिले आएर कान्छी श्रीमतीसँग चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर अलि अलग भइरहेछौँ, जेठी आफैसँग छ।
ओ my God, धेरै ट्यालेन्टेड परिवार छ तपाईँको। Very nice.
हाम्रो त बोलीले पट्याइदिने कि हाम्रो बाउबाजेहरू त। मेरो पनि त्यस्तै बानी छ हजुर, केटी पट्याउनलाई त बेर नै नलाग्ने। अब मेरो अहिलेको जेठी श्रीमती पनि यिनका बहिनी हुन्, यी मेरा जेठा। अब यिनका बहिनीलाई मैले अब 7 मिनटभित्रमा पट्याइदिएँ। अब तपाईँ मान्नुहुन्छ?
किन नमान्नु, साँच्चैकै भेरी ट्यालेन्टेड परिवार रहेछ तपाईँको। माने, मैले माने। तपाईँको ट्यालेन्ट देख्दा अर्कोको श्रीमती पनि सजिलो तरिकाले पटाइदिनुहुन्छ तपाईँ है।
पट्याइदिनुहुन्छ अरे मुखानु जस्तो। यी यिनका बहिनी मेरो जेठी श्रीमती, यिनले ती बहिनीलाई अन्तै बिहा गरेर पठाइसकेको थिए पहिले। त्यस्तो अन्त बिहा गरेर पठाइसकेको मान्छेलाई मैले कसरी पट्याएर ल्याएर जेठी श्रीमती बनाएँ होला? तपाईँ त्यहीँबाट अनुमान लगाउनु न मेरो ट्यालेन्ट, होइन?
बस न भने बढी बढी बोल्नुपर्छ तिमीलाई। ए हजुर, अहिले बिदा हुन्छ नि त हामी।
हस् हस् हस्
भएको कुरा त भन्नु पर्यो नि त यहाँ,
बेला भइसक्यो भने किन अहिले यहाँ कुरा गर्नु पर्यो? अहिले बिदा हुन्छ हजुर।
हस् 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 हस्।
पछि कुरा गरौँला।
हस् हजुर, नमस्कार।
भेरी ट्यालेन्टेड परिवार, यसले चाह्यो भने मलाई नै पटाइदिन्छ। Very nice.
तिमीलाई एकदमै तिमी प्यार प्यारे मान्छे हो क्या, भएभरको गोप्य कुरा घरको कुरा सबै भन्नुपर्छ त्यो मुन्द्रे हाकिमलाई। त्यस्तो नि राम्रो हुन्छ त।
ए बाबा, भएकै कुरा त गरेको छु नि मैले, नभएको कुरा गरेको छ र आखिर एक दिन न एक दिन थाहा पाइहाल्छ यार।
थाहा पायो भनेर हुन्छ भने गोप्य कुरा भनेर त एउटा राख्नु पर्छ नि त। तिमीमा गोप्यता भनेर त एउटा नै छैन। तिमीसँग के कुरा हो?
अब दुईटा श्रीमती भएकै हो, अब त्यही कुरा गरिदिएकै। के
तेरा त म कहिले होइन, खुरापाती भेट्नु होइन भने त्यो।
आमै
हुन्छ हुन्छ हुन्छ, म मिलाउँला नि त।
हो त भाइ, होइन यो मान्छे कहाँबाट यहाँ आइपुगेछ? हुन त हाकिम मान्छे कसैलाई भेट्न आयो कि एकपल्ट भेटिहालौँ नि त हामी पनि।
नमस्ते भन, नमस्ते भनौँ न।
नमस्कार है खुरापाती बिनाजु, नमस्कार।
ल ल, म अहिले तपाईँसँग पछि कुरा गरौँला है, एकैछिन। होइन है खुरापातीका सन्तान, तिमीहरू किन यहाँ हो?
तपाईँ चाहिँ किन यहाँ त्यो भन्नु न, कहिलेकाहीँ त हामीले तपाईँलाई सोद्धाखेरि नि त हुन्छ नि।
म चाहिँ किन यहाँ होइन, तिमीहरू चाहिँ किन यहाँ? मैले त यो नयाँ फ्ल्याट किनेर यहाँ बस्न थालेको छु, यो दोस्रो तल्लामा। होइन हो खुरापाती हो, किन गरेर तर्स्या नि, विश्वास लागेन?
ए राता म गएँ, किन विश्वास नलाग्नु नि? अनि उतापट्टि घर चाहिँ भाडा दिनुभएको?
के को भाडामा दिनु नि, बेचेर हिँडे नि। के गर्नु, ठाउँ त त्यो पनि राम्रै थियो, टोल छिमेकी सबैसँग राम्रो सम्बन्ध भइसकेको थियो, घुलमिल भइसकेको थियो। तिमीहरू खुरापातीको सन्तानले गर्दाखेरि त्यो टेन्सनले मैले बेचेर हिँडेँ नि। अचेल मलाई यहाँ आनन्द छ, तिमीहरू खुरापातीको सन्तानको त अनुहार हेर्नु त परेको छैन नि मलाई। अनि यहाँ अर्को चाहिँ सवारी किन नि यहाँ के काम पर्यो? कि ऊ त्यहाँ टावर बन्दैछ, त्यो टावरमा इँटा बोक्ने काम पाएपछि क्या तिमीहरूले?
हेर नि त्यहाँ हेपेर बोले, के को इँटा बोक्नु नि, प्वाक्क मुखा हान्नु जस्तो।
भन्न पायो भने प्यास नभन है खुरापाती भिनाजु, हामी पनि यहीँ नै बस्छौँ। ऊ हाम्रो 12 नम्बरको फ्ल्याटमा हो हाम्रो पनि यहाँ।
के रे?
तपाईँको त यहाँ दोस्रो तला र त हाम्रो त 12 नम्बर तलाको फ्ल्याट हो हाम्रो। कुरा गर्छौ, हामी पनि यहीँ बसेका छौँ। होइन ए खुरापाती भिनाजु, हामीलाई तिमीले कहीँ गयो नि नछोड्ने भयो है। यो ठाउँमा आएर फ्ल्याटमा बस्यो भने त अब खुरापाती भिनाजुको अनुहारै हेर्नु नपर्ने भयो भनेर ढुक्क भएर बसेको, त्यो पनि कहाँबाट थाहा पाएर यहीँ आएर फ्ल्याट किन्यो है तिमीले पनि, कहीँ गयो नि सुख नदिने भयो। हे भगवान,
हाम्रै दुर्दशा हो नि ज्वाइँ साहब, पानी मुनि गएर नछोड्ने भइहाल्यो खुरापाती हाकिमले।
त्यही भनेको सुखसँग त बस्नै नदिने भयो।
अनि
होइन हो खुरापाती हो, तिमीहरू साँच्चीकै यहीँ बस्न आएको हो कि मसँग ठट्टा गरे तिमीहरूले?
कहिले झुटो बोलाउँला हामी? अहिलेसम्म झुटो बोले थाहा छ हामीले? यत्रो जेन्टल परिवारको मान्छे झुटो बोल्छु? ओ त्यो 12 तलामा गएर हामी बस्ने गरेका छौँ, धेरै दिन भइसक्यो त्यहाँ बसे। यसो हेऱ्यो भने बरन्डातिर त्यो भोकेर ठुली पनि यताउता गरेर देखिन सक्छ, तर टाढै भएर त्यति नचिनेन पनि सकिन्छ। धरो धर्म हो क्या, हामी यहीँ बस्छौँ, कस्तो नपत्याएको।
होइन, तिमीहरू जस्तो कङ्गालले, तिमीहरू जस्तो दरिद्रले यत्रो घर चाहिँ कहाँबाट किन्यो हो? यत्रो फ्ल्याट कसलाई सक्यायो, कसलाई डुबायो तिमीहरूले?
त्यत्रो ठुलो कम्पनीको म्यानेजर हाम्रो मुन्द्रे भान्जो, अनि हाम्रो मुन्द्रे भान्जो म्यानेजर भएपछि हाम्रो मुन्द्रे भान्जोले एउटा फ्ल्याट दियो, त्यही फ्ल्याटमा हामी बसेको।
त्यही कम्पनीले हाम्रो मुन्द्रेलाई फ्ल्याट दिएको यहाँ, अनि मुन्द्रे यहीँ बस्थ्यो, सबै परिवार ल्याएर उसले राख्यो, हामी पनि यहीँ बस्न पायौँ।
अनि
यिनले थाहा पाएर पो डिस्टर्ब भयो त।
अनि
हाम्रो मुन्द्रेले फ्ल्याट मात्रै पाएको हो र गाडी पनि चढ्छ अहिले त मुन्द्रेले, त्यो पनि छुट्टै ड्राइभर राखेर ल्याएर मुन्द्रेका पुरपुरो।
अनि
अझ मुन्द्रेले हिँड्दाखेरि त हातमा त्यो यत्रो यत्रो चाक्लो यत्रो हुँदो रहेछ नि, त्यो के भन्छ कम्प्युटरै बोकेर हिँड्छ बाटोमा हिँड्दा हिँड्दा हिसाब किताब ढ्याक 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 ढ्याक, त्यसै म्यानेजर भएको छ।
यत्रो यत्रो
ए खुरापाती हो, होइन यिनीहरूले त जहाँ गए पनि सुख नदिने भए बा। यस्तो ठाउँमा आएर बस्दा त यिनीहरूको अनुहार हेर्नु पर्दैन होला भन्टाने थिएँ, त्यो पनि नभएर मभन्दा पनि पहिले आएर मभन्दा माथिल्लो तलमा आएर बसिसकेका रहेछन्। ल हेर, अघिल्लो जुनीमा त मैले तिमीहरूको त ऋणै खाएको रहेछ नि।
अब ऋण खाएर के गर्नु? अब तिमीले अर्काको ऋण तिर्नै जाने रहन्छ, खाएपछि तिर्नु पर्दैन अर्काको खाएको ऋण।
जिरे खोर्सानी